अध्यायको 8 देखि 14 पदसम्म हामी पढ्नेछौँ। सुसमाचार लुका 8 अध्यायको, यसरी 2 अध्यायको 8 देखि 14 पदसम्म। 2 अध्यायको 8 देखि 14 पदसम्म। सुरु। कालमा गोठालाहरू थिए अनि जसले चढ्नु। आमेन। अनि यहाँ आजको वचनमा म विशेष एउटा कुरालाई हाइलाइट गर्छु, धेरै कुराहरू छ यहाँ। अनि पहिलो सुसमाचार सुन्ने व्यक्तिहरू चाहिँ गोठालाहरू। अस्ति पनि मैले तपाईँहरूलाई भने यहाँ यताको क्यारोल सम्बन्धीमा। अनि प्रभु येशू, मैले हजुरहरूलाई कतिचोटि भनेको छु, साँचो कुरा हो, संसारमा लाखौँ लाख न्युजहरू छ। अहिले तपाईँले युट्युब हेऱ्यो भने यति धेरै न्युज छ कि तपाईँले सबै हेर्ने भने तपाईँले कसैले पनि भ्याउँदैन। माछा समातेको भिडियोहरू छ, हो कि होइन? अनि जङ्गलको जनावरहरूको भिडियो छ, अनि फिल्मको भिडियोहरू छ, होइन? त्यो त तपाईँहरूलाई धेरै थाहा छ। लोकदोहोरीको भिडियोहरू छ, अनि कति धेरै अनि समाचारका कुराहरू छ। तपाईँले हेर्नुभयो भने कति हो कति छ कि लाखौँ लाख छ। तर हामीले के बुझ्नुपर्छ भन्दा सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा मानिस जातिलाई चाहिने समाचार चाहिँ सुसमाचार, येशू संसारमा आउनुभएको कुरा हो। योभन्दा ठुलो समाचार केही पनि छैन। किन भन्दाखेरि जसले सुनेर येशूमा विश्वास गर्छ त्यो व्यक्तिले अनन्त जीवन पाउँछ प्रिय। किनकि बाइबलमा सुसमाचारमा चाहिँ परमेश्वरको धार्मिकता लुकेको छ। जसले विश्वास गर्छ परमेश्वरले त्यसलाई धर्मी तुल्याउनुहुन्छ। अनि तपाईँले हेर्नुहोस् त, यदि त्यस्तो होइन भने किन स्वर्गदूतहरूले पहिलो सुसमाचार सुनाउने काम कसले गर्नुभयो? स्वर्गदूतहरूले कसलाई सुनाउनु भयो? गोठालाहरूलाई। आज दाउदको सहरमा एउटा बालकको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। चिन्ह चाहिँ यो हुनेछ कि तिमीहरूले बालकलाई डुँडमा सुताइरहेको र लुगाले बेरेको भेटाउनेछौ भनेर स्वर्गदूतहरूले सुसमाचार गोठालाहरूलाई सुनाए। अनि ती गोठालाहरू चाहिँ के गरे? गएका छन्। त्यो सुसन्देश सुनेर अनि स्वर्गदूतहरूले आकाशमा पुरा झुन्ड, ठुलो समुदाय, लगभग हजारौँ हजारौँ स्वर्गदूतहरू चाहिँ पुरा ज्योतिमा उहाँहरूले गीत गाउँदै हुनुहुन्थ्यो। अनि उहाँहरूले गाएको गीत चाहिँ के हो? सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। अनि त्यसरी उहाँहरूले जब परमेश्वरको स्तुति गान गर्नुभयो अनि गोठालाहरू गए, स्वर्गदूतले भने जस्तै उनीहरूले भेटे अनि उनीहरूले पनि सबै कुरा बताइदिएका छन्, त्यहाँ भएका मान्छेहरूलाई पनि बताइदिएका छन्। उनीहरूले पनि के गरे? सुनाउने काम गरेका छन् है। त्यसै कारण हामीले बुझ्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यो हो। त्यसै कारण हेर्नुहोस् त, अहिले पनि हामीले क्यारलमा पनि त्यही गर्यौँ। क्यारलमा पनि हामीले सकभर एक दुईजनाले भए पनि प्रभुलाई सुनुन् भनेर हामीले क्यारल गऱ्यौँ के। किन भन्दाखेरि मान्छेलाई थाहा छैन होला, उनीहरूले मान्दैनन् होला, त्यो आफ्नो ठाउँमा छ। तर येशू बिना मर्ने मान्छेहरू सबै नरक जान्छन् प्रियहरू। खुसीको समाचार किन छ भन्दाखेरि दुःखको समाचार पनि छ। दुःखको समाचार बिना खुसीको समाचार हुँदैन क्या। दुःखको समाचार चाहिँ के हो भन्दाखेरि सबै मान्छेले पाप गरेका छन् र नरकमा जाँदैछन्। नरक एक दिनको ठाउँ होइन प्रियहरू। नरक भनेको अनन्त आगो हो, लाखौं करोडौं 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 सदा सर्वदा चिच्याउने रुने ठाउँ हो। त्यो चाहिँ दुःखको समाचार हो। मान्छेहरू अहिले थाहा नपाए जस्तो गर्न सक्छन्, त्यो उनीहरूको कुरा हो। तर साँचो कुरा परमेश्वरको वचन झुटो हुन सक्दैन, किनकि वचनमा लेखिएको छ नरक छ जहाँ आगो बलिरहन्छ, किरा पनि मर्दैन भनेर बाइबलले बताउँछ। अनि नरकको विषयमा सबैभन्दा चर्चा गर्ने येशू ख्रीष्ट हो। फेरि येशूले स्वर्गको बारेमा पनि धेरै त्यति चर्चा गर्नु भएन जति उहाँले नरक छ भन्ने कुरा चाहिँ उहाँले प्रचार गर्नुभएको छ। भनेपछि दुःखको कुरा के रहेछ त यो संसारको लागि? मान्छेहरू मूर्ति पूजा गर्नेहरू चाहिँ, प्रभुलाई विश्वास नगर्नेहरू चाहिँ नरक जाँदैछन् के। नत्र म यहाँ यी पास्टर भएर म यहाँ के काम गर्थेँ ल? म यहाँ यो तपाईँहरूलाई यो त्यत्तिकै भेला गर्नु हो र मलाई यहाँ पास्टर भएर यहाँ म त्यो कुनै काम छैन। कारण के हो भन्दाखेरि बचाउने नै हो। मान्छे नरक जाँदै गरेको कारणले गर्दा, संसारका सबै मान्छेहरू पापको कारणले गर्दा नरक जाँदैछन्। त्यो कारणले गर्दा बचाउनको लागि येशू आउनुभयो। अनि उहाँ चाहिँ मर्नुपर्छ, किनकि सबैको अपराधको लागि चाहिँ मर्नै पर्छ। किनकि वचनमा लेखिएको छ रगत बिना मान्छेको पाप क्षमा हुँदैन, रगत बिना पापको क्षमा हुँदैन। त्यही कारण येशूले तपाईँ र मेरो लागि रगत बगाउनु भयो सारा मानिस जातिको लागि। अब त्यो चाहिँ जसले विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, जसले पश्चाताप गर्छ त्यसले अनन्त जीवन पाउँछ। यही हो खुसीको कुरा चाहिँ। अनि यो मान्छेले सुन्न पाएका छैनन्, त्यही कारण उनीहरूले सुनेर यसलाई विश्वास गरे भने त के पाए? उनीहरूले अनन्त जीवन पाए प्रियहरू। त्यसै कारण हामी यी सबै कुरा गर्दैछौँ। क्रिसमसको लागि पनि त्यही हो। हामी उनीहरूलाई बाहिरबाट आउने पाहुनालाई खुसी तुल्याउन कोसिस गर्दैछौँ ताकि उनीहरूको हृदयको आँखा खुलोस्, उनीहरूले येशूलाई चिनुन्, विश्वास गरून्, नरकबाट बाँचुन्, स्वर्गको उत्तराधिकारीहरू बनुन् भन्ने हाम्रो इच्छा हो। त्यही कारण त्यो मन, परमेश्वरको मन तपाईहरूमा पनि होस्, कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। त्यो मन तपाईँ र मेरो हृदयमा पनि होस्। आमेन। भोलिको क्यारल सङ्गति पनि त्यही हो। तपाईँ र म विशाल चोकमा गएर उभिने कारण के हो? त्यो राति राति इच्छा हुँदैन होला तपाईँलाई। तपाईँले के मनमा सोच्नुभयो? म त सुसमाचार सुनाउँदिनँ, कमसेकम म साक्षी त हुन गएर उभिदिन त के हुन्छ प्रभुको लागि भन्ने मन लिएर जानुहोस्। तपाईँ गएर त्यहाँ प्रचार गर्ने त होइन नि। दिएको सुसमाचारको ट्र्याक्स पनि घरमा लगेर खन्काउनु भयो होला। अब हामी त्यस्ता छौँ कि हामीलाई प्रभुको त्यो सुसन्देश सुनाउनै मन लाग्दैन, कमसेकम गएर उभिदिन त हामी सक्छौँ नि त, साक्षी भइदिने त्यसरी। अनि त्यो मन लिएर चाहिँ अगाडि बढ्नुहोस्। घैला घारीमा पनि त्यही हो, खाने त त्यो बहाना हो हाम्रो, तर हाम्रो मेन टार्गेट चाहिँ कसै गरी कोही मान्छेले येशूलाई विश्वास गरिहाल्छ कि भन्ने त्यो हृदय हामीमा हो। त्यही कुरा हामीले आजको वचनमा पनि पाउँछौँ। गोठालाहरूले सुने, कति खुसी भए, उनीहरूले मुक्ति पाए, हैन? अनि उनीहरूले अरूलाई पनि सुनाएका छन्। अनि विशेष गरी आजको वचन चाहिँ अलिक फरक छ। मैले अलिकति है सर्टकटमा मैले बताएको वचन अलि एक घन्टाभन्दा बढी हुनसक्छ, हल्ला नगर्नु होइन, छोटो हुन्छ है। एउटा विश्वासी परिवार कस्तो हुँदो रहेछ। अब तपाईँहरू विश्वासी परिवारले चाहिँ के गर्दो रहेछन् भन्दाखेरि कहिले बाइबल बोकेर चर्चमा नजाने, बाइबल बोक्दै नबोक्ने, ए चर्चमा त्यत्तिकै गयो अनि त्यत्तिकै जाने। अब तपाईँहरू त्यसरी आउनुभयो होला, त्यो तपाईँहरूको होइन। अनि एउटा परिवार चाहिँ त्यस्तो रहेछ, विश्वासी परिवार, तर चर्चमा बाइबल लिएर भजन लिएर नजाने, त्यत्तिकै जाने त्यत्तिकै आउने। एक दिन त्यो परिवारले पास्टर बुवालाई खाना खान बोलाउनु भयो। अनि खाना खान बोलाएपछि टक्क अनि खुसी भएर पास्टर बुवालाई पुरा अझै चाँदीको चम्चा दिएछन् क्या, पुरा त्यो खानाको लागि चाँदीको, यो पास्टर बुवा यो चाहिँ चाँदीको चम्चा भनेर दिएछन्। अनि पास्टर बुवा नि खुसी भएर खानुभयो। अनि एकछिनपछि त होइन त्यो चम्चा चाहिँ हरायो। अनि त्यसलाई चाहिँ अब होइन पास्टर बुवाले अनि त्यहाँ कतै राखिदिनु भयो रहेछ। अनि धुइँ धुइँ खोज्छन् त्यहाँ भएको घरको परिवारले, कतै भेट्दैनन् त कहाँ गयो। अनि पछि चाहिँ उनीहरू घरको परिवारहरू चाहिँ पास्टरको कुरा काट्दै बसेछन्, कस्तो पास्टर बुवा घरमा बोलाएको चम्चै उडाइदियो होइन, चम्चै उडाइदियो भनेर चाहिँ उनीहरूले पुरा मजाले अब त्यो घरमा त कराउने भयो। अनि पास्टर बुवालाई भेट्यो भने चाहिँ फेरि जय बाहिरबाट हाँसेर जय भन्छ, तर भित्रभित्र उनीहरूलाई के भन्छ, चोर पास्टर भन्ने म भित्र भइरह उनीहरूलाई मनमा। अनि एक महिना भइसक्यो भेट्दै भेट्दैनन्। अनि एक महिनापछि चाहिँ अनि पास्टर बुवालाई फेरि बोलाएछन् उनीहरूले क्या। अनि सोधेछन् उनीहरूले फेरि खाना खान बोलाएर, होइन जे भए पनि म चाहिँ सोध्छु भनेर चाहिँ उनीहरूले कोसिस गरेछन्, पास्टर बुवा हामीले तपाईँलाई चाँदीको चम्चामा खुवाएको थियौँ, कतै तपाईँले झुकेर त लानु भएन, अझै होइन कुरा मिलाएर क्या अझै। अनि पास्टर बुवाले हाँस्दै बोल्नुभएछ, ऊ त्यो तपाईँको मैले त्यति बेला प्रयोग गरेको बाइबल कहाँ छ भन्दाखेरि ऊ त्यहाँ छ भनेर, त्यो बाइबल ल्याउनु त त्यहाँ कहाँ लुकाएर राखेको रहेछ त्यो बाइबल क्या सजाउनको लागि, ल त्यो बाइबल ल्याउनुहोस् त भनेर। अनि बाइबल ल्याएर खोल्न लगाउनु भएछ पास्टर बुवाले, मजाले खोल्नुहोस् है भनेर। यसो खोलेको त चम्चा त्यहीँ रहेछ, चाँदीको चम्चा कहाँ रहेछ, त्यही बाइबलमा। भनेपछि पास्टर बुवाले चाहिँ के गर्न खोज्नुभएको भन्दाखेरि यो परिवारले कहिल्यै बाइबल ल्याउँदैन चर्चमा, यिनीहरूले बाइबल पढ्दैन, कमसेकम यिनीहरूले बाइबल पढ्ने बानी त गर्नुपर्छ भनेर उहाँले त्यो आइडिया लगाउनु भयो रहेछ है। वास्तवमा पास्टर बुवाले चम्चा चोर्नु भएको रहेछ त होइन, बाइबल खोलेको भए पो हुन्छ। एक महिनासम्म बाइबल खोले होइन, हाँसो लागेन तपाईँहरूलाई? छैन। ए बा, त्यही दिनमा पास्टर बुवा गएकै दिनमा उनीहरूले बाइबल खोलेको भए त त्यहाँ चम्चा भेट्थेनन् भनेको। त्यो बाइबललाई लगेर कहाँ लुकाएर राखे, अनि बाइबल छैन पढ्नु। अनि एक महिनासम्म पास्टरलाई दोष दिइरहेका छन्, तर बाइबल खोलेका छैनन्। बाइबल खोलेको भए त चम्चा त त्यही थियो त भन्ने कुरा चाहिँ त्यो हो क्या। त्यसै कारण हामी प्रभुका छोराछोरी पनि निरन्तर बाइबल ल्याउने, निरन्तर प्रार्थना गर्ने हुनुपर्छ। आमेन। मैले यो कुरा किन भन्दैछु भन्दाखेरि आज संसारमा मान्छेहरू शान्तिको खोजीमा छन्। के को खोजीमा रे? शान्तिको खोजीमा छन्। अब संसारको मान्छेहरू मात्रै होइन, अहिले त विश्वासीहरू पनि शान्तिको खोजीमा छन्। विश्वासीहरू पनि, संसारलाई चाहिँ छोडिदिनुहोस् कि, विश्वासीहरू पनि शान्तिको खोजीमा छन्। तर त्यो शान्ति कहाँ पाइन्छ भन्दाखेरि रहस्य छ, सिक्रेट छ कि सिक्रेट रहस्य चाहिँ त्यो शान्ति कहाँ छ भन्दाखेरि यहाँ छ, अहिले पढेको वचनमा। अनि वचनमा के लेखेको छ भन्दाखेरि परमेश्वरलाई महिमा, जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। त्यही कारण लुकेको कुरा यो शान्ति चाहिँ, यो शान्ति पैसाले पनि पाउन सकिँदैन, मेहनतले पनि पाउन सक्दैन। लुकेको कुरा चाहिँ के छ भन्दाखेरि जब तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा हुन्छ तब त्यो शान्ति अटोमेटिक तरिकाले तपाईँ र मेरो जीवनमा आउँछ। आजको वचन चाहिँ यही हो।
मेन कुरा चाहिँ। त्यसै कारणले गर्दा आजको वचनको शीर्षक पनि के छ भन्दाखेरि परमेश्वरलाई महिमा। आमेन। परमेश्वरलाई महिमा। आमेन। अनि तपाईँ र मेरो जीवनमा परमेश्वरको महिमा हुनुपर्छ। आमेन। यो त तार, यो तारै त्यहीँ जोडे जस्तो लाग्यो, यताउति हल्लिन पनि म त डर लाग्यो भरे त केही रहेन, यहीँ रहेछ। तपाईँ र मेरो जीवन परमेश्वरले बनाउनु भयो, तर परमेश्वरले उद्देश्य चाहिँ के हो थाहा छ? तपाईँ र मबाट महिमा लिनको लागि हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको नै यशायाह 43:7 त्यही लेखेको छ, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु। के को निम्ति रे? मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाए भन्दछ परमेश्वर। त्यसै कारण प्रियहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि विश्वासी परिवार, तपाईँ र मेरो जीवनको उद्देश्य अथवा भनौँ तपाईँ र मेरो जीवनको कर्तव्य, पहिलो कर्तव्य के हुनुपर्छ भन्दाखेरि परमेश्वरको महिमा तपाईँको जीवनमा हुनु हो। हालेलुया।
आमेन।
परमेश्वरको महिमा तपाईँको जीवनबाट हुनुपर्छ प्रियहरू। तर के भएको छ त? परमेश्वरलाई महिमा हुनुपर्ने, तर तपाईँले हेर्नु त अहिलेको संसारमा अहिले परमेश्वरको महिमा भइरहेको छैन। प्राय परमेश्वरलाई दिनुपर्ने महिमा चाहिँ मान्छेहरूले अरूलाई दिएका छन्। यद्यपि हामी विश्वासीहरूले पनि परमेश्वरलाई महिमा दिनुपर्ने, तर हामीले चाहिँ अरूलाई महिमा दिइरहेका छौँ। अनि तपाईँले रोमी 1 अध्यायको 21 र 23मा हेर्नुभयो भने 23 पदमा चाहिँ यसरी लेखेको छ, तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जन्तुको मूर्तिहरूको रूपसँग परमेश्वरको महिमा साटफेर गरे। हेर्नुहोस् त, के गरे रे मान्छेले? परमेश्वरलाई महिमा दिनुको सट्टा त्यो महिमा कसलाई दिए रे? विनाशी मान्छेलाई। परमेश्वरलाई महिमा दिनुको सट्टा अब विनाशी मान्छेले मान्छेलाई पूजा गर्छ। मैले अस्ति पनि भने होइन, बालेनलाई मान्छेले बालेनलाई पूज्लान् भन्ने डर। इन्डियामा सचिन तेन्दुलकरलाई उसलाई भगवान मानेर पूजा गर्छन्, मेसीलाई मान्छेले भगवान मानेर पूजा गर्छन्, फुटबल खेल्नेहरूलाई। हेर्नुहोस् त, यसरी चाहिँ मान्छेले के गरेको छ भन्दाखेरि मान्छेलाई महिमा दिइरहेको छ। तर हामीले बुझ्ने के छ भन्दाखेरि प्रभुका छोराछोरी, महिमा सुन्नुहोस् है, महिमा पाउने योग्य चाहिँ परमेश्वर मात्र हुनुहुन्छ प्रिय, अरू कोही छैन। तर के भएको छ भन्दाखेरि परमेश्वरको महिमा मान्छेले मान्छेलाई दिएको छ। र अर्को चाहिँ चारखुट्टे जनावर भनेको छ, पशु पन्छी, पन्छी तपाईँले हेर्नु त, अब नेपालमा हेर्नु त कागलाई मान्छेले ईश्वरको दर्जा दियो। नेपालमा के हुन्छ, कागलाई पनि मान्छेहरूले पूजा गर्छन्। पूजा गर्नु भनेको के हो? त्यसलाई महिमा गर्नु, त्यसलाई आराधना गर्नु हो। अनि त्यसै गरी के भनेको छ, चारखुट्टे जनावर। चारखुट्टे जनावर भन्ने बित्तिकै कुन आउँछ तपाईँलाई? पहिला कुकुर होइन, कुकुर तिहारमा माला लाएर कुकुरहरू कति आउँछ नि होइन। त्यो माला लगाएको भनेको वास्तवमा आराधना गरेको, पुजेको, महिमा दिएको। अनि गाई, सबैभन्दा त गाईलाई माता भनेर मान्छेले हेर्नुहोस् त, परमेश्वरको महिमा हेर्नु त चारखुट्टे जनावरलाई दिए। त्यति मात्रै होइन, अनि के भनेको छ, घस्रने जन्तु। के हो घस्रेर हिँड्ने? पहिलो तपाईँलाई दिमागमा के याद आउँछ? सर्प, नाग सर्पलाई मान्छेले पूजा गर्छ। अनि प्राय तपाईँले विचार गर्नुहोस् त, हाम्रो नेपाली समुदायको घरमा जानुहोस् त, प्रायको घरमा सर्पको फोटो हुन्छ। याद गर्नुभएको छ कि नै? त्यो भनेको के हो? वास्तवमा त्यो घरले महिमा चाहिँ कसलाई दिइरहेको छ? सर्पलाई दिएको छ। अनि तपाईँलाई थाहा छ नि, सर्प भन्ने बित्तिकै बाइबलमा कसलाई बताउँछ? शैतानलाई। सर्पले जहिले पनि शैतानलाई प्रतिनिधित्व गर्छ। हेर्नुहोस् त, यसरी चाहिँ परमेश्वरको महिमा चाहिँ मान्छेले चाहिँ के गरेको छ? अरूलाई दिएको छ। परमेश्वरलाई दिनुपर्ने धन्यवाद परमेश्वरलाई दिनुपर्ने, तर अरूलाई पो धन्यवाद दिइरहेको छ। भनेपछि हाम्रो नेपाल सबैभन्दा मूर्ति पूजा, यो भनेको मूर्ति पूजा हो। अनि यसरी परमेश्वरको महिमा साटफेर गर्ने, अरूलाई दिने चाहिँ सबैभन्दा को हो त? नेपाल पर्छ। हो कि होइन भन्नु त? नेपाल चाहिँ सबैभन्दा मूर्ति पूजा गर्ने राष्ट्र भएको छ। त्यही कारणले गर्दा तपाईँले हेर्नु त, शान्ति छ त? नेपालमा जस्तो घटना कहाँ हुन्छ? हालेलुया, हालेलुया। अनि कस्तो अशान्ति छ हेर्नु त। अनि तपाईँले हेर्नु त, यहाँ कति डरलाग्दो डरलाग्दो घटनाहरू सुनिन्छ। नेपालमा कति अशान्तिको कुरा सुन्नुहुन्छ। अनि नेपाल कति श्रापित भनेर देश चिनिएको छ। कारण चाहिँ के हो त? मूर्ति पूजा। कारण चाहिँ के हो? परमेश्वरलाई दिनुपर्ने महिमा अरूलाई दिएर हो के? तपाईँले बुझ्नुपर्छ प्रियहरू, नत्र भने नेपाल देश यति सुन्दर, यति राम्रो देश छ। नेपालमा अरू धेरै गर्नु पर्दैन। नेपालको बिजुली मात्रै बेच्यो भने, बिजुली छ नि, बिजुली मात्रै बेच्यो भने नेपालको सबै मान्छेहरूले सुती सुती खाना पुग्छ क्या। नोकर 4-5वटा नोकर पालेर खाना पुग्छ। अनि खाडी मुलुकमा उनीहरूले तेल मात्रै बेचेर उनीहरू धनी भएर हामीलाई नोकर बनाउन बोलाइरहन्, तेल मात्रै त बेचेको। हाम्रो नेपालले पनि मात्र बिजुली बेच्यो भने सबै नेपालीहरू मजाले सुतेर खान पुग्छ। तर किन भएको छैन? किनकि हाम्रा मानिसहरूले, हाम्रो जातिहरूले, हाम्रो पुर्खाहरूले के गरे? परमेश्वरको महिमा गाईलाई दिए, परमेश्वरको महिमा सर्पलाई दिए, परमेश्वरको महिमा कुकुरलाई दिए। त्यो कारणले गर्दा यस्तो भएको। र आज हामी प्रभुका छोराछोरीहरू पनि अहिले विशेष गरी अहिले चाहिँ मूर्ति फरक तरिकाले आएको छ। अहिले त्यस्तो मूर्ति त छैन। अहिलेको मूर्ति भनेको के हो? सेलिब्रेटीहरू। यहाँ अहिले फुटबल खेल्ने कसैले रोनाल्डोलाई मन पराउँछ, अनि कुराकानी भयो भने खालि रोनाल्डोको कुरा गर्ने, कोही मेसीको बारेमा, ए मेसीले त यस्तो गर्छ, अनि के हो मेसीको गुणगान गाउने। अनि आज चाहिँ मान्छेहरूले कसलाई महिमा दिइरहेका छन् भन्दाखेरि सेलिब्रेटी। सेलिब्रेटी भनेको एकदमै फेमस मान्छेहरू के। अब उनीहरूले परमेश्वरको महिमा पाइरहेका छन्, उनीहरूले चोरी गरिरहेका छन्। अनि तपाईँले पनि त्यस्तो गर्नुभएको होला, त्यस्तो गर्नु हुँदैन प्रिय। अब यो हेर्नु त, अस्ति भर्खर इन्डियामा मेसी आयो, तपाईँलाई थाहा छ कि नै? मेसी चाहिँ इन्डियामा आएको थियो। अनि मान्छेहरू यति पागल त्यो मान्छेलाई भेट्नको लागि, यति पागल, हामी जस्तै मरेर जाने मान्छे नै हो, केही फरक छैन, अलिकति राम्रो फुटबल खेल्ने हो। तर उसलाई उसँग सँगै फोटो खिचेको मात्रै र अलिक कुराकानी, अलिक हल्का कुराकानी गरेर फोटो खिचेको मात्रै 10 लाख रुपियाँ आइसक्यो। फोटो खिचेको मात्रै त्यत्रो पैसा होइन, 10 लाख आइसीले त कति वर्ष खान पुग्छ होला। जब फोटो खिचेको पनि त्यस्तो, हेर्नु त, मान्छेले त्यति धेरै मान्छेलाई पुजिरहेका छन् क्या। अनि छोराछोरीहरू, तपाईँ र मेरो जीवनमा पनि त्यसरी कसैलाई हामीले सेलिब्रेटीहरूलाई त्यसरी मूर्तिको रूपमा राखेका छौँ भने त्यो हटाउनुपर्छ। अनि हाम्रो जीवनमा हामी क्रिस्चियन भएर पनि आशिष नआउनु, शान्ति नआउनुको कारणले गर्दा यस्ता मूर्तिहरूले हाम्रो जीवनमा राज गरिरहेका छन्। कोही कोही चाहिँ मैले देखिरहेको छु क्या, सिरियल भक्तहरू, सिरियल भक्त के, ए अनि परमेश्वरको महिमा कसलाई दिइरहेको छ? सिरियललाई। भन्नुको अर्थ जसले सुन्नुहोस् है, मूर्ति भनेको चाहिँ कस्तो भन्दाखेरि परमेश्वरको महिमा चोरी गर्ने हो के। मूर्तिको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको महिमा लैदिने व्यक्ति अथवा वस्तु हो। मूर्ति भनेको त्यो हो। अनि परमेश्वरलाई धन्यवाद दिनुको सट्टा, परमेश्वरलाई ताली बजाउनुको सट्टा तपाईँ दिनरात त्यही सिरियल मात्रै हेर्नुभयो भने तपाईँले त त्यसलाई महत्त्व दिनुभयो नि त। त्यस्ता कुरा। अनि कोही चाहिँ के हुन्छ, लोग्दैन, ए, ए, होइन, अब त्यो सुरु हुन्छ। अनि ए त्यो बिना न भात जान्छ न केही जान्छ। यस्तो हो। यस्ता यस्ता कुरा चाहिँ हामीमा थुप्रिएको हामीलाई थाहा छैन। अनि पास्टर बुवा प्रार्थना गरिदिनु, अनि मैले यसो हेर्छु, यो मान्छे न सङ्गति आउँछ न क्या, अब भन्नु त भएन, फेरि रिसाउँछ, मलाई गाली गर्ने हो, चुप्प लाग्छु। तर मनमा नै चाहिँ थाहा हुन्छ, न सङ्गति आउने, न प्रार्थना गर्ने, न परमेश्वरप्रति कुनै ध्यान छ। कहिले कहिले चाहिँ त्यस्तो चिन्ता हुन्छ। त्यही कारण प्रियहरू, हामी प्रभुका छोराछोरी चाहिँ हामीमा के मूर्ति छ त्यो मूर्तिलाई हामीले निकाल्नुपर्छ। किनकि परमेश्वरको महिमा नभएसम्म हाम्रो जीवनमा शान्ति आउँदैन। रहस्य लुकेको रहस्य चाहिँ त्यो हो। तपाईँको जीवनबाट जब परमेश्वरको महिमा हुन्छ, तपाईँलाई आशिष आउँछ, शान्ति आउँछ, तपाईँको घरलाई आदर आउँछ, अचम्म किसिमको शान्तिले परमेश्वरले भर्नुहुन्छ प्रिय। तर आज तपाईँ र मेरो हृदयमा धेरै मूर्तिहरूले स्थान लिइरहेको छ। अनि पहिलो यूहन्ना 5 अध्यायको 21मा लेखिएको छ। पहिलो यूहन्ना 5 अध्यायको 21मा के लेखिएको छ भन्दाखेरि, साना बालकहरू आफू आफूलाई मूर्तिहरूबाट जोगाएर राख। आमेन। केबाट जोगिने अरे हामी? मूर्तिहरूबाट। मूर्तिहरूबाट चाहिँ आफैलाई जोगाउनु पर्यो। अनि मूर्तिले के गर्छ भन्दाखेरि सुन्नुहोस् है, मूर्ति भनेको चाहिँ कस्तो भन्दाखेरि सुन्नुहोस् है, मूर्तिले गर्दा चाहिँ के हुन्छ, परमेश्वरप्रतिकोमा आनन्द आउँदैन के। तपाईँको हृदयमा मूर्ति छ भने सङ्गति गर्दा निन्द्रा लाग्छ, सङ्गति गर्दा के हुन्छ, तपाईँलाई मनमा खुसी आउँदैन मूर्तिभित्र छ भने। व्यभिचार गर्ने मान्छे पनि त्यही हो, मैले देखेको चाहिँ धेरैचोटि त्यस्तो हो। आफ्नो श्रीमतीलाई छोडेर कसैले अर्कोलाई व्यभिचार गरिरहेको छ भने त्यो मान्छेले आफ्नो श्रीमतीलाई हेर्न पनि मन पराउँदैन, त्यस्तो डरलाग्दो हुन्छ व्यभिचार, त्यति डरलाग्दो। किन भन्दाखेरि श्रीमतीको स्थान अर्कोले लिइसक्यो क्या, त्यही कारण उसलाई आफ्नो श्रीमानसँग कुराकानी पनि गर्न मन लाग्दैन। श्रीमतीलाई पनि त्यही हो, अर्को केटासँग मनको भएछ भने उसले आफ्नो श्रीमानसँग कुरै गर्न मन लाग्दैन। व्यभिचार भनेको त्यस्तो डरलाग्दो, मूर्ति नै त्यही हो के। जब परमेश्वरको स्थान अर्कोले लिएपछि गीत गाउँदा तपाईँलाई निन्द्रा लाग्छ, झुल्न मन लाग्छ, कुराकानी गर्न मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन, सङ्गति गर्न मन लाग्दैन, मिटिङमा एटेन्ड गर्न मन लाग्दैन, प्रभुको काममा केही मन लाग्दैन। किन? तपाईँको हृदयमा मूर्ति लुकेर बसेको छ। त्यसै कारण तपाईँमा भएको मूर्तिलाई आजको दिन निकालौँ। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो हृदयबाट मूर्ति निकाल्नुहोस्, म यसलाई घृणा गर्छु, मेरो जीवनबाट तपाईँको महिमा हुनुपर्छ, यसैको निम्ति तपाईँले मलाई बनाउनु भयो, मेरो जीवनबाट महिमा लिनुहोस्, तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस्। हामीले त्यसरी भन्न सक्नुपर्छ प्रभुका छोराछोरीहरू। र तपाईँले त्यसरी भन्दा के हुन्छ थाहा छ? तपाईँले सोच्दै नसोचेको शान्ति त्यहाँ छ क्या, त्यही खोजिरहनुभएको छ तपाईँले, तर त्यहीँ लुकेर बसेको छ। मलाई एकजना दाइले के भन्नुभयो थाहा छ? विदेशबाट फोन गरेर क्या, भिडियो कल गरेर के भन्नुभयो थाहा छ? अब मलाई हेर्नु न, तपाईँले के त हेर, यता हेर्नु न छोरी, यता। म अलि दुब्ला छु क्या, हेर्नु न, अलि अस्ति अलि बिरामी भएर अलिक दुब्ला। अनि त्यो दाइले के फोन गर्नुभयो थाहा छ? फोन गर्दा के भन्नुभयो थाहा छ?
पास्टर बुवा, तपाईँसँग कुराकानी गर्दा त मलाई यस्तो शान्ति आनन्द फिल हुन्छ भन्नु। अनि मैले के भने थाहा छ उहाँलाई, दाइ अब मसँग कुरा गरेर शान्ति आनन्द हुन्छ र? होइन, म त मान्छे त हो। तर मैले के भने भन्दा ध्यान दिएर सुन्नुहोस् सन्जु छोरा, मैले के भने रे? भनेकै छैन है, ध्यान दिएर सुन्नुहोस् है। मैले के भने भन्दाखेरि दाइलाई, दाइ तपाईँले मसँग कुरा गर्दा तपाईँलाई शान्ति फिल हुन्छ, किन थाहा छ? किनकि हामी परमेश्वरकै बारेमा कुराकानी गर्छौँ। लगभग त्यो दाइसँग कुरा गऱ्यो भने 1 घन्टा त जान्छ है, तर हामी 1 घन्टा खालि वचनकै कुरा गर्छौँ। जब वचनकै कुरा परमेश्वरकै महिमा भइरहेको हुनाले के हुन्छ, अटोमेटिकली तपाईँ र मलाई शान्ति भइरहेको हुन्छ क्या। अनि हामी भेट्दा के गर्छौँ, हामी चाहिँ क्रिस्चियनहरू, ए तैँले खाइस्, कस्तो लुगा लगाइस्, कहाँ गइस्, कहाँ घुमिस्, यस्तो कुराहरू मात्रै हुन्छ। अनि कहाँबाट शान्ति आउँछ? रिस आउँछ, डाह आउँछ, त्यो मान्छेले के गरेछ, डाह ईर्ष्या हुन्छ। परमेश्वरको कुरा गर्नुहोस् न, सँगै भेट्दा परमेश्वरको कुरा गर्नुहोस् न, परमेश्वरलाई महिमा दिनुहोस् न, तपाईँलाई शान्ति आउँछ। अस्ति त्यो दुईजना भाइहरूले मलाई उहाँ लगे होइन, महेश भाइ र त्यो सनम भन्ने भाइले मलाई घुम्नको लागि उहाँ मायाटार लगे। अनि उनीहरूले के भने, कति आनन्द शान्ति भयो। किन? त्यहाँ हामी प्रभुकै बारेमा कुरा गरेको थियौँ, उनीहरूले वचनको कुराहरू सोधे, मैले परमेश्वरको वचनबाट सिकाएँ। रातको लगभग 2 बजेसम्म हामी बसेका थियौँ होला, परमेश्वरको बारेमा कुरा गऱ्यौँ। तर मनमा कति आनन्द छ क्या। अनि हामीलाई सङ्गति पनि गर्न मन लाग्दैन, अनि कहाँबाट आउँछ आनन्द आउँछ? अनि पहिलो कोरिन्थी 10 अध्यायको 31 यसरी लेखेको छ, ध्यान दिएर सुन्नुहोस् है। यसकारण चाहे खाओ वा पियो वा जेसुकै गर, परमेश्वरको महिमाको निम्ति गर। आमेन, आमेन,
आमेन।
तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि, मेरो जीवनबाट मैले खाँदा पनि परमेश्वरको आदर हुनुपर्छ। मेरो जीवनबाट, मेरो बोलाइबाट, मेरो हिँडाइबाट, मेरो पहिरनबाट परमेश्वरको महिमा हुनुपर्छ भनेर तपाईँले सोच्नुपर्छ। जब परमेश्वरको महिमा हुन्छ, तपाईँले शान्ति 100% तपाईँले आफै पाउनुहुन्छ कि। अनि अस्ति एकजना दाइले पनि भन्दै हुनुहुन्थ्यो, विनोद भाइ तपाईँले त, ए तिमीले भन्दा सरी, तपाईँ फेरि मैले थपेँ सरी, तिमीले अरू जस्तो धेरै धन सम्पत्ति पनि कमाएको छैन होला, तर तिमीमा धेरै आशिष म देख्छु भन्दै हुनुहुन्थ्यो। होइन, मान्छेले हेर्नुहोस् त, किन भन्दाखेरि परमेश्वरको जब हामी कामहरू गर्छौँ नि, जब हामी परमेश्वरलाई महिमा गर्छौँ नि, परमेश्वरले शान्ति दिनुहुन्छ। आमेन। परमेश्वरले अचम्मको काम गर्नुहुन्छ प्रियहरू। हामीले नसोचेको कुराहरू परमेश्वरले गर्नुहुन्छ। अनि महिमा भनेको चाहिँ के हो त? महिमा भनेको श्रेय के जस, कसलाई दिने त जस? महिमा परमेश्वरलाई दिनु भनेको चाहिँ पहिलो प्राथमिकता परमेश्वरलाई दिने भनेको। आमेन। परमेश्वरलाई आदर गर्ने भनेको, महिमा भनेको चाहिँ के हो? परमेश्वरलाई आदर गर्ने भनेको। अनि हामी चाहिँ के गर्छौँ? परमेश्वरलाई आदर गर्छौँ त? हामीलाई, मैले अघि पनि भने, हाम्रो समस्या चाहिँ हामीलाई वचन पढ्ने समय छैन, प्रार्थना गर्ने समय छैन, अरू त कुरा शनिबार सङ्गति आउने पनि समय छैन। अनि म त भ्याइनँ भन्नुको अर्थ के भन्दाखेरि काम आइपर्यो, अनि यस्तो दुईटामा के रोजौँ भन्दा त काम ठुलो लाग्यो अनि काममा गयो, त्यही कारण चर्चमा आउन सकेन। शनिबार त तपाईँले के सोच्नुपर्छ, त्यो परमेश्वरको हो। बुझ्दै हुनुहुन्छ कि नै? अनि तपाईँले सुन्नुहोस् त, परमेश्वरको दिनमा पनि परमेश्वरलाई भन्दा कामलाई बढी आदर गर्नुहुन्छ, कामलाई महिमा गर्नुहुन्छ, अनि कहाँबाट शान्ति आउँछ? सङ्गतिमा तपाईँ आउनै चाहनुहुन्न, अनि कहाँबाट परमेश्वरको महिमा हुन्छ, अनि कहाँबाट शान्ति आउँछ? त्यसै कारणले गर्दा बुझ्दै हुन्छ नि, पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनुहोस्। निरन्तर सङ्गति मात्रै आउनु न, हरेक हप्ता शनिबार मात्रै आउनुहोस् त तपाईँको जीवनमा कति धेरै परिवर्तन आशिषहरू आउँछ। प्रभुले काम गर्नुहुन्छ। तर हामी कसरी गरिरहेका छौँ त्यो हामीले विचार गर्नुपर्छ प्रियहरू। र अब अन्तिममा म कुरा गर्दैछु, अन्तिम बुँदा, मेन कुरा परमेश्वरको महिमा हुन नदिने एउटा कुरा छ। अनि त्यो कुरा चाहिँ के हो भन्दाखेरि म भन्ने हृदय। परमेश्वरलाई महिमा हुन नदिने चाहिँ सबैभन्दा मेन कुरा चाहिँ म भन्ने कुरा, म, मेरो इच्छा, मेरो मर्जी भन्ने जुन इच्छा हामीमा छ नि, म पाइ हृदय के, म पाइ हृदय जो हामीमा छ नि, त्यो सबैभन्दा परमेश्वरको महिमा गर्नको लागि बाधक तत्त्व चाहिँ त्यो हो। किन त? त्यो त हामीलाई वचनबाट थाहा छ, वचनबाट हामीलाई थाहा छ नि है। मान्छेले के गर्यो? फल टिपेर खायो। किन? परमेश्वरलाई राज गरेको इच्छा भएन। फल टिप्नुको अर्थ के हो थाहा छ? अबदेखि राजा म हो, तपाईँ होइन भनेको परमेश्वरलाई। तपाईँले बुझ्नुभयो कि नै? सुरुदेखि नै पापको कुरा हामीले बुझ्नुपर्छ। मान्छेले, ध्यान दिएर सुन्नुहोस् है, मान्छेले फल टिपेर खानुको अर्थ चाहिँ के हो भन्दाखेरि राजा म हुन चाहन्छु, परमेश्वर तपाईँ निस्किनुहोस् भनेको। त्यसै कारण हरेक जन्मेको बच्चामा पनि त्यो स्वार्थी हृदय हरेकमा हुन्छ। म भन्ने, मलाई भन्ने, सबै कुरालाई आफूतिर खिच्ने त्यो मन मान्छेमा त्यस्तो हृदय हुन्छ। त्यसै कारण येशूले के भन्नुभयो? क्रुस उठाएर आफैलाई इन्कार गर र क्रुस उठाएर मेरो पछि लाग भन्नुभयो। आमेन। त्यही कारण क्रिस्चियन जीवन भनेको के हो? आफैलाई इन्कार गर्ने। जब हामीले आफैलाई इन्कार गर्छौँ त्यति बेला परमेश्वरको महिमा हुन्छ। परमेश्वरको कुरालाई वचन विश्वास गर्न केले दिँदैन? तपाईँको विचारले दिँदैन। यी दशांश भेटीको कुरा कतिलाई सिकाइरहेको छु, तपाईँले दिइरहनुपर्छ, कतिले कतिले सक्नु भएन। किन नसक्ने मेन कारण के हो? तपाईँ आफै हो। वचनमा त स्पष्ट छ, तर तपाईँले किन विश्वास गर्न सक्नु भएन? तपाईँ आफैले आफैलाई विश्वास गरिरहनु भयो क्या। त्यही कारण तपाईँको जीवनमा परमेश्वरको काम हुन सकिरहेको छ। मेन कारण चाहिँ के हो भन्दाखेरि तपाईँ र म आफै हो। मेरो इच्छा, मेरो मर्जी भन्ने त्यो हृदय छ, त्यसलाई चाहिँ हामीले मार्नुपर्छ प्रियहरू। जब हामीले त्यसलाई इन्कार गर्छौँ, त्यसलाई इन्कार गरेर परमेश्वरको वचनलाई हामी विश्वास गर्छौँ, तब तपाईँले त्यो परमेश्वरको शान्ति अनुभव गर्नुहुन्छ। बाइबलमा हेर्ने भने सबै राजाहरूको इतिहासमा हेर्नुभयो भने तपाईँले कति हो कति लगभग 40-50 जना राजाहरू देख्नुहुन्छ, इजरायलको राजाहरू। तर एकजना सबैले आफैलाई प्रायले 90% भन्दा बढी राजाहरूले सबैले आफैलाई राजा माने कि मै राजा हुँ भने, तर उनीहरूको जीवन हेऱ्यो नि कोही 2 महिना पनि बाँचे होइन के, 2 महिना पनि राज गर्न नसकेर मरेर। अनि उनीहरूको मृत्यु कसरी भन्छ? कसैले कसैलाई मारेछ, कसैले आगो जलाएर मार्दैछ, कसैले तीरले लागेर मरेछ, मर्ने अवस्था पनि त्यस्तै छ। किन भन्दाखेरि तिनीहरूले आफैलाई राजा बनाए के। तर दाउदलाई हेर्नुहोस् त, दाउद चाहिँ एकजना यस्तो राजा थिए जसले आफैलाई आफैलाई राजा मानेनन्। उनले चाहिँ आफ्नो जीवनमा परमेश्वरलाई राजा माने। अनि परमेश्वरलाई राजा मानेको जीवनमा हेर्नुहोस् त कति शान्ति, कति आनन्द। बुढेसकालमा दीर्घायु भएर उनी मरे। उनले जे काम गर्थे त्यसमा उनी सफल हुन्थे, आशिष पाउँथे। परमेश्वरलाई राजा भन्नुको अर्थ सुन्नुहोस् है, परमेश्वरको महिमा हुन नदिने कुरा चाहिँ म भन्ने हृदय छ। म भन्ने हृदयलाई निकालेर तपाईँले आफ्नो जीवनमा प्रभु राजा भएर येशूलाई जिउन दिनुपर्छ। हामीले मुखले येशूलाई प्रभु भन्ने, तर काम चाहिँ प्रभुको अर्थ के हुन्छ थाहा छ? तपाईँको जीवन नियन्त्रण गर्ने हो। अनि हामी आफ्नै तरिकाले जीवन चलाइरहेको हुन्छ।
कसरी प्रभु हुनुभयो त? येशूलाई मुखले प्रभु भन्ने अनि आफ्नै इच्छा अनुसार जीवन जिउने भनेपछि कसले तपाईँलाई चलाइरहेको छ? तपाईँ आफै चल्नुभयो, येशूले त चलाउनै पाउनु भएन तपाईँको जीवन। जब तपाईँले येशूलाई प्रभु भन्नुहुन्छ तब उहाँलाई राजा भएर अधिकार गर्न दिनुहोस्। तपाईँलाई भन्नुहोस्, मेरो जीवनमा प्रभु काम गर्नुहोस्, मेरो इच्छा होइन तपाईँको इच्छा पुरा गर्नुहोस्। त्यो समयमा परमेश्वरको महिमा हुन्छ। जब परमेश्वरको महिमा हुन्छ, आशिष त्यहाँ हुन्छ। आमेन। समस्या चाहिँ हामीमा देखिनु पर्यो कि हामीले देख्नु पर्यो, ए परमेश्वरको महिमा हुन चाहिँ सबैभन्दा बाधा त अरू होइन रहेछ, त्यो होइन, ऊ त्यो होइन, त्यो साथी होइन। हामी अरूलाई दोष दिन्छौँ, तर मेन दोषी चाहिँ हामी आफै छौँ। एउटा कुरा भनिहाल्नु पर्यो, हाम्रो नेपालमा अचम्मको घटना घटेछ अरे, तपाईँहरूलाई थाहा छ कि नै, बुटोलमा होला, एकजना विदेशी नागरिक बिचरा खोक्दा खोक्दा हस्पिटल पुगेछ बुटोलमा। भिडियो एक्सरे गर्दा त पुरा छातीमा फोक्सोमा चाहिँ साङ्ला पो देखिएछ है, फोक्सोमा साङ्ला देखेको। अनि त्यहाँको डक्टरले चाहिँ तुरुन्त के भन्यो भन्दाखेरि, नेपालको डक्टरले ल छिटो तपाईँ विदेशमा गइहाल्नुहोस्, तपाईँले उपचार गर्नुपर्छ अरे। अनि त्यो विदेशी पनि डराई डराई छिटो छिटो विदेशमा गएछ। अनि त्यहाँ गएर भिडियो एक्सरे गरेको त केही पनि छैन छातीमा। बिचरा वास्तवमा प्रब्लम के रहेछ भन्दाखेरि नेपालको भिडियो एक्सरे मिसिनमै साङ्ला रहेछ क्या। यो रियल घटना हो, कथा होइन। समस्या चाहिँ कहाँ रहेछ हेर्नु त, कति लापरवाही हेर्नु त। त्यो भिडियो खिच्ने एक्सरे मिसिनमा पनि पुरा साङ्ला कुदिरहेको रहेछ। अनि बिचरा त्यत्तिकै फोक्सो के अरे फोक्सोभित्र चाहिँ साङ्ला छ भनेर लगाइदिएर मान्छे मर्ला चाहिँ बिचरा तर्सेर उता आफ्नो देशमा जानु परेछ। रियल घटना हो, नेपालमा यस्तो यस्तो घटना घटेको। मैले भन्न खोजेको कुरा के भन्दा समस्या कहाँ रहेछ, उसलाई देखायो नि त, समस्या त त्यहाँ मिसिनमा रहेछ नि त। मैले अहिले भन्न खोजेको त्यही हो, परमेश्वरको महिमा हो। अहिले हेर्नु, स्वर्गदूतहरूले के भन्नुभयो? परमेश्वरलाई महिमा र पृथ्वीमा जो मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। तर परमेश्वरको महिमा के कुराले हुन दिएको छैन भन्दाखेरि मै हो। सङ्गति गर्न आउनुहोस् न भने कसले तपाईँलाई, ए तपाईँले के भन्नुहुन्छ, काम पर्यो, कामले बहाना हो र? काम होइन, आफैलाई सङ्गति आउने इच्छा नभएको, काम त बहाना भयो। ए साथीले गर्दा आउन पाइनँ, साथी त तपाईँले बहाना पार्नुभयो, मेन कारण को तपाईँ आफै हो। त्यसै कारण आफैलाई के गर्नु पर्यो? इन्कार गर्नु पर्यो। यो मैले कतिचोटि तपाईँहरूलाई भन्छु कि प्रियहरू, यो शरीरलाई प्रार्थना गर्न मन लाग्दैन। मैले कतिचोटि तपाईँहरूलाई भनेँ, बिहान बिहान म तपाईँहरूको लागि प्रार्थना गर्न आउँछु यहाँ। अनि बिहान उठेर प्रार्थना गर्न मन लाग्छ कसैलाई? प्रार्थना गर्न मन लाग्दैन कि, तर गर्नुपर्छ, गर्नुपर्छ। किन? आफैलाई इन्कार गर्ने, आफैलाई अनुशासन गर्नुपर्छ प्रियहरू। अनि बल्ल परमेश्वरको महिमा हुन्छ। आमेन। त्यसै कारणले प्रियहरू है, आजको वचनमा भने जस्तै सबैले भन्नुहोस् त, परमेश्वर सर्वोच्चमा, सर्वोच्चमा परमेश्वरलाई
सर्वोच्चमा परमेश्वरलाई महिमा
महिमा र मेरो जीवनमा शान्ति,
र मेरो जीवनमा शान्ति,
हाम्रो जीवनमा शान्ति।
हाम्रो जीवनमा शान्ति।
आमेन।
आमेन।
परमेश्वरको महिमा हुनुपर्छ। परमेश्वरको महिमा नभए, त्यही कारण नेपालमा तपाईँले बुझ्नुहोस्, हेर्नु त नेपालबाट कति दुःख, किन यस्तो नेपाल यति दुखी किन भइरहेको छ? हाम्रा मानिसहरू विदेशै जानुपर्ने कारण के हो? यो देशमा परमेश्वरको महिमा हुन नसकेर हो। नेता राम्रो भएन, ए राम्रो लिडर भएन, त्यो कारण होइन। यो देश क्रिस्चियन देश हुने बित्तिकै तपाईँले धेरै चेन्ज देख्नुहुन्छ। कुनै समयमा 70-80 वर्ष अगाडि नेपालले साउथ कोरियालाई यहाँबाट चामलहरू पठाएको अरे। नेपाल त्यस्तो थियो अरे 70 वर्ष अगाडि। तर आज हेर्नुहोस् त, विश्वको 10औं धनी देशमा उनीहरू पर्छन्, हामी चाहिँ विश्वको दोस्रो गरिब देशमा पर्छ होला, त्यो पनि ठ्याक्कै थाहा भएन है। त्यस्तो अवस्था हेर्नुहोस् त, यो केले बनायो भन्दाखेरि परमेश्वरको महिमा मूर्तिले चोरिरहेछ क्या। अनि मैले तपाईँहरूलाई किन भनेको भन्दाखेरि प्रियहरू, मैले क्रिसमसको लागि गर्नुहोस् है गर्नुहोस्, तपाईँले हेर्नु न मनै दिनुहुन्न कि प्रभु, किन तपाईँको मन प्रभुप्रति छैन? किनकि अर्कोले चोरिसक्यो क्या तपाईँको मन। गीत गाउनुहोस् भन्दा पनि छैन, खाए पनि बागुङ रातै, नखाए पनि बागुङ रातै, केही छैन के। त्यस्तो नगरौँ न, यो क्रिसमस आशिषमय बनाऊ। आमेन। म प्रभुको निम्ति नाच्छु, म प्रभुको निम्ति गाउँछु, म प्रभुको निम्ति केही गर्छु भन्ने मन राख्नुहोस् र गर्नेहरूलाई प्रभुले आशिष दिनुभएको होस्। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। सबैजना घुँडा टेकौँ। आज प्रभु भोज पनि छ। ओहो, धेरै पो छ कुरा त। ल पास्टर नियामलाई ल छिटो बोलाउनुहोस् त, ल प्रभु भोजको लागि यो बाबु सबैजना।